भ्रष्टाचार गर्दै नगर्ने र भ्रष्टाचारीलाई हेर्न समेत नरुचाउने प्रधानमन्त्री केपी शर्मा ओलीकै क्याबिनेट मन्त्रीमाथि खुल्लमखुल्ला भ्रष्टाचारको गम्भीर आरोप लागेको छ र यो आरोप अरू कसैले नभएर उनी मन्त्री भएकै सत्तारूढ दलका सांसदले लगाएका छन्। यसले सत्तारूढ दलभित्र मात्रै होइन, गठबन्धनको सरकारभित्र समेत कम्पन पैदा गरेको छ। नेपाली कांग्रेसबाट संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनेका बद्री पाण्डेमाथि उनकै दलका सांसद राजेन्द्र बजगाईले घुस लिएर क्यासिनो सञ्चालनको लाइसेन्स दिएको आरोप लगाएका छन्। रोयल टाइगर रिक्रिएसनलाई क्यासिनो सञ्चालनको लाइसेन्स दिँदा सञ्चालकले मन्त्रीलाई करोडौं रुपैयाँ घुस बुझाएको आरोप बजगाईले लगाएका हुन्। बजगाईले सामाजिक सञ्जालमा लेखेका छन्, मन्त्री आफू कमिसन खान्छ, अरूको स्पोन्सर प्रचार गर्छ। हामी समकक्षी सुभाष, म, सुशान्त सँगै थियौं। एक क्यासिनो सञ्चालकले हामीहरूलाई भैरवाको क्यासिनो अनुमतिका लागि आफूले करोड करोड रकम दिएको प्रश्न गरे। बजगाईले क्यासिनो सञ्चालन अनुमति पत्र समेत सार्वजनिक गर्दै भनेका छन्, एक क्यासिनो सञ्चालकले हामीहरूलाई भैरवाको क्यासिनो अनुमतिका लागि आफूले करोड करोड रकम दिएको पुष्टि गरे। मन्त्रीले कांग्रेस नेताको घरमा पैसा पठाउन निर्देशन गर्यो। उपरोक्त नेताले त्यो पैसा फिर्ता पठायो। मन्त्री भ्रष्ट क्यान कर्मचारी हटाउन चाहन्थे, सभापति र उहाँको परिवारले दिएनन् भन्दै हिँड्छ। यो झुट हो, किनभने सभापति, गृह, परराष्ट्र मन्त्री आफै क्यान छुट्याउने विषयमा प्रधानमन्त्रीलाई ब्रिफिङ गर्दै गर्दा 15 सांसद साक्षी छौं। रूपन्देहीको तिलोत्तमा नगरपालिका 15 स्थित टाइगर प्यालेस रिसोर्ट परिसरमा सञ्चालन हुने गरी उक्त क्यासिनोले उक्त रिक्रिएसनले साउन 12 गते पर्यटन विभागबाट क्यासिनो सञ्चालनको इजाजत पाएको थियो। त्यति बेला नयाँ गठबन्धन अन्तर्गत सरकार गठन भएर पाण्डे पर्यटन मन्त्रीमा नियुक्त भएको 2 साता भएको थियो। त्यसको केही दिनपछि विभागले यसअघि क्यासिनो सञ्चालनको अनुमति पाएको SHL management service KTM प्राली क्यासिनो सञ्चालनको अनुमति पत्र खारेज गरेको थियो। रूपन्देही स्थित तत्कालीन टाइगर हेरिटेज रिसोर्ट अहिले दुई कारणले विवादित छ। पहिलो, उक्त रिसोर्टको 16 बिघा जग्गा मध्ये केही जग्गा सरकारी स्वामित्वको क्षेत्रमा रहेकोले मिचिएको उक्त जग्गामा बनेको संरचना भत्काउन स्थानीयवासीले माग गर्दै आएका छन्। यो विषयमा 2078 सालमै अदालतले अन्तरिम आदेश समेत सुनाएको थियो। उक्त आदेशमा मुद्दाको अन्तिम किनारा नलागेसम्म कुनै यथास्थितिमा राख्नु भन्ने उल्लेख छ। सांसद बजगाई अहिले पनि अदालतको आदेश कायमै रहेको र यो अवस्थामा नयाँ स्वामित्व हस्तान्तरण र नयाँ लाइसेन्स दिने नमिल्ने बताउँछन्। अर्को चाहिँ यो रिसोर्टको सञ्चालक कम्पनीको अफसोर कारोबारमा करोडौंको कर छली भएको आरोप समेत लाग्दै आएको छ। सिल्भर हेरिटेज लिमिटेड नामक कम्पनीले सञ्चालन गर्दै आएको उक्त होटलको स्वामित्व होटलमा यसअघि हङकङ स्थित सिल्भर हेरिटेज ग्रुपको लगानीमा थियो। अघिल्लो वर्ष साउनमा यसको स्वामित्व हिमालयन टाइगर इन्भेस्टमेन्ट इन्क नामक कम्पनीमा सारिएको छ। सांसद बजगाईले पछिल्लो समय आफ्नो भनाई तोडमोड गरेर आफूमाथि गलत प्रचार चलाएको समेत उल्लेख गरेका छन्। उनी भन्छन्, मन्त्री पाण्डे र अधिकारीले भैरवा विमानस्थल कसरी चल्छ, पूर्व तयारी भएन भएन भन्ने मेरो विचारलाई भैरहवा विमानस्थल चल्दा राजेन्द्र बजगाईको विरोध भनेर स्पोन्सर प्रचार चलाएका रहेछन्। अहिले उक्त रिसोर्टमा बुद्धिसागर सुवेदी र दीपक गौतमको स्वामित्वमा छ। उनीहरू अमेरिकी नागरिक, गैर आवासीय नेपाली हुन्। स्वामित्व परिवर्तन भएसँगै अहिले विभिन्न ब्याङ्कमा रहेका कर्जा समेत गैर कानूनी रूपमा नयाँ कम्पनीको नाममा ट्रान्सफर भएको पाइएको छ। यसमा पर्यटन मन्त्रालय, कम्पनी रजिस्ट्रार कार्यालयदेखि ब्याङ्कसम्मको गतिविधिमा कैफियत देखिएको छ। मन्त्री पाण्डेले कांग्रेसका कुन नेताको घरमा पैसा पठाउन लगाए भन्ने सांसद बजगाईले खुलाएका छैनन्। मन्त्री पाण्डेमाथि पर्यटन बोर्डको सीईओ नियुक्तिमा समेत पैसा खाएको आरोप छ। यद्यपि पाण्डेले भने गुटको नेताले भनेर नियुक्ति गरेको भन्दै पैसा आफूले नलिएको जिकिर गरेको बताइन्छ। बजगाई भने चर्चित पर्यटन व्यवसायी सहित गोर्खा 1बाट निर्वाचित सांसद हुन्। पाण्डे भने डाक्टर शेखर कोइराला र गगन थापा समूहको कोटाबाट मन्त्री बनेका हुन्। उनले कर्मचारीहरूलाई भने पटक पटक काम गर्न नसक्नेहरूलाई पदमा बसिरहने छुट नभएको बताउँदै आएका छन्।